माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 35।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। माननीय मन्त्रीज्यू, युवा तथा खेलकुदका कार्यक्रमहरू सङ्घीय ढाँचामा विकेन्द्रित हुनुपर्नेमा अझै केन्द्रीकृत शैलीमा सञ्चालन भइराखेका छन्। प्रदेश र स्थानीय तहमा बजेट तथा अधिकारको असमञ्जसले एउटा कामको दोहोरोपन प्रभावहीनता देखिन्छ। युवाका लागि रोजगारी, उद्यमशीलता, प्रविधिमा पहुँच र सिप विकास जस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ लागू हुन सकिराखेका छैनन् र ठुलो सङ्ख्यामा युवा विदेश पलायन भइराखेका छन्, जसको दीर्घकालीन समाधानका कार्यक्रमहरू चाहिँ अस्पष्ट छन्। यस सन्दर्भमा म युवा तथा खेलकुद मन्त्रालयसँग जिल्लावासी युवाहरूको तर्फबाट म एउटा पहिलो प्रश्न सोध्न चाहन्छु। सफल खेलाडीहरूका लागि सामाजिक सुरक्षा योजना कहिले कार्यान्वयन हुन्छ?
मान्य सदस्यहरू, अब युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, मान्यज्यूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। खेलकुदको विषयमा यसरी नै प्रश्नहरू आइदियो भने अलिकति खेलकुदलाई जुन किसिमको नेपालमा उत्साह र उमङ्ग बढिरहेको छ, जब थप ऊर्जा प्रदान हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै कारणले मान्यज्यूलाई म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। खेलाडीहरूको दुर्घटना बिमा र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन मासिक भत्ताको व्यवस्थाको सुरुवात भइसकेको र खेलकुदको दौरानमा हुने खेलाडी दुर्घटना उपचारको लागि खेलाडी दुर्घटना बिमा पनि लागू भइसकेको छ। अब 82/83बाट खेलाडी र प्रशिक्षकहरूको जीवन बिमा र स्वास्थ्य बिमा लागू गर्ने योजना रहेको छ। साथै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरू र उनीहरूको सन्ततिलाई अध्ययनको लागि छात्रवृत्ति वितरण गर्ने योजना समेत रहेको छ र अन्तर्राष्ट्रिय पुरस्कार पाउने खेलाडीहरूको लागि नेपाल सरकारले फरक फरक किसिमको पुरस्कार हामी दिन्छौँ। जस्तै ओलम्पिक जित्नेको लागि, काँस्य पदक जित्नेको लागि 65 लाख रुपियाँ हामीले बाँडेका छौँ। यस्तै गरी धेरै खेलाडीहरू यस वर्षै हामीले प्रशस्त रूपमा बजेटभन्दा पनि बढी पुरस्कार हामी वितरण गरेका छौँ। धन्यवाद।
अब मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 36।
माननीय मन्त्रीज्यू, ग्रामीण र दुर्गम क्षेत्रमा खेल मैदान, प्रशिक्षण केन्द्र, रङ्गशाला निर्माण अलपत्र स्थितिमा छन्। निर्माण भएका रङ्गशालाहरू पनि नियमित सञ्चालन तथा मर्मत सम्भारको अभावमा व्यवस्था हुँदैछन्। यस्तो अवस्थामा मन्त्रीज्यूलाई मेरो प्रश्न छ कि ग्रामीण क्षेत्रमा खेल विकासका लागि कसरी समावेश गरिएको छ? धन्यवाद।
धन्यवाद। प्रश्न पुनः
प्रश्नको जवाफ दिन मन्त्रीजीलाई अनुमति दिन्छु।
सामान्य सभामुख सामान्य सभामुख महोदय, प्रश्नकर्तालाई पुनः म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले खेलकुद मन्त्रालय अन्तर्गत अहिलेसम्म बहुवर्षीय योजनाहरू थिएन र यसपालिदेखि मात्रै अब बहुवर्षीय योजनाहरू लागू भएको देखिन्छ। त्यस कारणले पहिले बहुवर्षीय योजना नपरेको हुनाले कुनै पनि खेलहरू, खेलकुदको रङ्गशालाहरू तयारी हुने, अधुरा हुने, सदस्य सचिव रहे तापनि मन्त्रीहरू चेन्ज हुँदाखेरि त्यो योजनाहरू बहुवर्षीय नभएको हुनाले कन्टिन्यू हुन नसकेको हुनाले पहिलो जानकारी म तपाईँलाई त्यो गराउन चाहन्छु। र खेल पूर्वाधारको निर्माणको लागि विगत वर्षदेखि बजेट विनियोजन गरिएको छ। साथै राष्ट्रपति रनिङ सिल्ड लगायत खेल प्रतियोगिताहरू सञ्चालन हुँदै आएको छ। यो ग्रामीण क्षेत्रमा स्थानीय तहदेखि केन्द्रसम्म राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेल सङ्घहरू मार्फत ग्रामीण तहका खेलाडीहरूको समेतलाई समेट्ने गरी परीक्षण दिने कार्यक्रम सञ्चालन हुँदै आएको छन्। खेल सङ्घहरू समेत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन् र साथसाथै स्थानीय क्लबलाई पनि सञ्चालन गरिरहेछ। नेपाल सरकारले त्यसलाई केही सहयोग पनि गरिरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न म अनुमति दिन्छु।
माननीय मन्त्रीज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई अस्थायी सम्मान बाहेक दीर्घकालीन योजनाहरूको अभाव मन्त्रालयमा देखिन्छ। प्रशिक्षकको अभाव, उचित प्रशिक्षण केन्द्र र खेल सामग्रीको कमी छ। राष्ट्रिय खेलको निर्धारण, विद्यालय स्तरबाट खेल्ने प्रवर्धन जस्ता रणनैतिक विषयहरूमा ठोस नीतिको अभाव देखिन्छ। सरकारकै योजना अनुसार पनि एक पालिका एक खेल मैदानको नारा कति सार्थक भएको छ र मन्त्रीज्यूलाई सायद दर्ता नम्बर याद भएन होला, कर्मचारीले सायद जानकारी पनि गराएन होला। यदि सरकारको समीकरणको कारणले गर्दाखेरि हो भने पनि त्यो चाहिँ दुःखद कुरा हो। मैले एक पालिका एक खेल मैदानको नीति अन्तर्गत मेरो जिल्लामा रहेको 3वटा पालिकामा 3वटा खेल मैदानको लागि चाहिँ अहिलेको आर्थिक वर्षमा मैले त्यो योजना माग गरेको थिएँ, त्यो समावेश भएन। यसकारण यो विषयमा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु।
मान्य मन्त्रीजी,
अब सबभन्दा पहिले पुनः प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसमा प्रश्नहरूको सही जवाब दिँदाखेरि तपाईँहरू सबभन्दा पहिले खेलकुद मन्त्रालयमा त्यो नीति मात्रै भएको देखिन्छ। नीति बन्ने त्यो नीति अनुसार बजेटहरू प्रत्येक स्थानीय तहलाई अहिलेसम्म बजेट जान सकेको छैन र यसपालि मात्रै हो केही बजेटहरू नेपाल सरकारले पहिलेभन्दा बढी बजेट खेलकुदमा राखेको हुनाले आउने वर्षदेखि यो नीति कार्यक्रमहरू लागि गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो बजेटमा यसो सरस्वती हेर्दाखेरि प्रत्येक स्थानीय तहलाई बजेटको जुन कार्यक्रम छ, नीति जुन कार्यक्रम छ, त्यो सम्भव नभएको हुनाले नीतिको कुरा मात्रै भयो र यो बजेटको अभावले गर्दाखेरि सबै स्थानीय तहलाई हामी दिन नसकेको। तैपनि यसपालि मोटामोटी रूपमा हामीले लगभग 100 स्थानीय तहलाई अगाडि बढाएका छौँ। त्यसमा पनि अहिले डिपिआर बनाउने काम स्थानीय तहलाई हामी चिठी पनि पठाइसकेका छौँ। तपाईँहरू डिपिआर बनाइदिनु भयो भने छिटोभन्दा छिटो काम अगाडि बढ्छ। हाम्रो भरोसामा भयो भने लेट हुन्छ भनेर स्थानीय तहलाई नै डिपिआर बनाउने जिम्मा दिएको हुनाले आगामी वर्षदेखि यस्तै थप्दै जान्छ अन्य स्थानीय तहलाई। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुनेछ।
धन्यवाद।
माननीय सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।